एकैपटक पुरा सिँढी नहेर्नुहोस्, एकैपटक पुरा सिँढी नहेर्नुहोस्, पहिलो खुट्किला चढ्ने प्रयास गर्नुहोस्। नमस्कार मित्र, मार्टिन लुथर किङको यो विश्वविख्यात भनाइसँगै आज भने तपाईँको जीवन बदलिदिने एउटा मोटिभेसनल स्टोरी लिएर फेरि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस स्टोरीबाट तपाईँको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। त्यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहोला र कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। आजको स्टोरीको शीर्षक रहेको छ अर्जुनको सङ्घर्षको यात्रा। हो, अर्जुनको जन्म एउटा सानो पहाडी गाउँमा भएको थियो जहाँ बिजुली थिएन। विद्यालय पुग्न 2 घण्टा पैदला हिँड्नु पर्थ्यो र पेट भर्ने खाना समेत थिएन। दिनको एक गाँस, दिनको एक पटक मात्र खाना पाइन्थ्यो। आमाले घरमा गुन्द्रुक पकाउँदै भन्नुहुन्थ्यो, हामी गरिब हौँ छोरो, तर सपना देख्न बन्द नगर है। अर्जुनको बुबा ढुवानी मजदुरी गर्थे, कहिलेकाहीँ हप्ता दिनसम्म घर फर्कन सक्नु हुन्नथ्यो। अर्जुनले 5 कक्षासम्म स्कुल पढ्दा थाहा पाए कि गरिबी रोग होइन, गरिबी रोग होइन, विचारको सिमाना हो। त्यसैले उनले बाल्यकालमै कसम खाए कि म यो पहाड जस्तो अडिग हुनेछु र मेरो सपना हिमाल जस्तै अग्लो बनाउनेछु। 10 कक्षामा पुग्दा बुबा बिरामी पर्नुभयो र अर्जुनले स्कुल छोडेर होटलमा भाँडा माझ्न थाले र साँझ किताब खोलेर पढ्थे अनि बिहान 5 बजे उठेर पानी बोकेर होटल पुग्थे। एक दिन ग्राहकले भाँडा खसालेर भने, होटलको काम गर्नेले पनि किताब पढ्छ? त्यतिखेर अर्जुनले हाँस्दै भने, किताबले मलाई भाँडाको दागभन्दा माथि उठ्ने सपना दिन्छ। त्यो दिनदेखि अर्जुनको आँखामा आँसु थिएन, तर आत्माको आगो बल्दै थियो। उनी भन्छन्, अपमान नै मेरो इन्धन भयो। एसईई परीक्षापछि उनले स्कलरसिप पाए, सहर आए र ठुला ठुला भवन, फरक लवज, धनीको छोराछोरीको हाँसो र यी सबै उनलाई पराई लाग्यो, पराई लाग्दथे। होस्टेलमा उनी एक्लै रोइरहन्थे, गाउँ सम्झेर आमाको चुप्पडी सम्झन्थे, तर किताबमा डुब्थे। म असहज छु, तर असक्षम भने कहिले पनि हुँदैन। उनले मोबाइल नभए पनि पुस्तकालयमा घन्टौँ बिताउँथे। त्यो पढाइले उनलाई 12 कक्षा टप गरायो। त्यो परिणाम हातमा परेपछि उनले आफ्नो आँखा बन्द गरेर आमालाई सम्झे, आमालाई सम्झे। आमा, तपाईँको गुन्द्रुकको गन्धमा थियो निकै राम्रो प्रेरणा। अर्जुनले पूर्ण छात्रवृत्तिमा कलेज भर्ना भए। उनले साइकोलोजी पढ्न रोजे, किनभने उनले देखेका थिए दुखी मानिसहरूको अनुहार। उनी भन्थे, शरीरको घाउभन्दा गहिरो घाउ आत्मामा हुन्छ। कलेजमा उनले क्लास टप मात्र गरेनन्, मनोपरामर्श शिविरहरू चलाउन थाले। एक दिन उनले सुसाइड प्रयास गर्न खोजेको विद्यार्थीलाई बाँच्न मन लाग्ने कथा सुनाए र आफ्नै कथा त्यस विद्यार्थीले रोएर भने र तपाईँको अन्धकार मैले देखेँ, त्यसैले आफ्नो उज्यालो सम्झे। अर्जुन 26 वर्षको हुँदा एक अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्न निम्त्याए। त्यो दिन उनले हजारौं मानिसहरू सामु बोले, मेरो कथा फरक होइन तर गहिरो छ। मलाई अन्धकारले पालेको हो, उज्यालो पत्ता लगाउन म आफै सक्छु। उनले गाउँ फर्केर निशुल्क पुस्तकालय स्थापना गरे। बुबा आमाको नाममा एउटा छात्रवृत्ति कोष सुरु गरे। त्यो गाउँ जहाँ बिजुली थिएन, अहिले अनलाइन क्लास चलाउने भयो। मित्रहरू, यस महत्त्वपूर्ण कथाबाट हामीले के सिक्न सक्छौँ त?
यसको मुख्य सन्देश के हो त होइन, त्यो पनि जानौँ। त्यो व्यक्तिलाई हेर्नुहोस् जो गहिरो अन्धकारबाट उज्यालो बोकेर आएको छ। सङ्घर्षको कुनै आवाज हुँदैन, तर प्रेरणाले सारा संसार गुन्जाइरहन्छ। जसले आफूसँग केही थिएन उसले सारा संसारलाई दिन सक्ने मान्छे बन्ने सम्भावना राख्दछ। त्यसकारण मित्र, यस स्टोरीबाट तपाईँले के बुझ्नुभयो, जस्ताको तस्तै प्रेरणा, जस्ताको तस्तै तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको कमेन्टको आशा गर्दै फेरि फेरि पनि भोलि अर्को यस्तै किसिमका मोटिभेसनल भिडियो लिएर आउने बाचाको साथ अहिलेले पनि यहाँबाट छुट्टिन्छु। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब र बेल आइकन भने थिच्न नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र समयको सही सदुपयोग गर्दै अगाडि बढ्नुहोस् भन्दै अहिले भने बिदा भयो। हस्त नमस्कार, धन्यवाद।